नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आजबाट पशुपतिनाथ र गुहेश्वरीको दर्शनमा रोक, नित्य पूजा बाहेक धार्मिक कार्य रोकिएको जानकारी सहित भेटभाट नगर्न पशुपति क्षेत्र विकास कोषको आग्रह। नेपालमा बिहिबार मात्रै थपिए 2428 जना नयाँ कोरोना संक्रमित, सक्रिय संक्रमितको संख्या 12,690 पुग्दा नै उपचार सेवामा समस्या, भेटभाडसँगै थप जोखिम। नेकपा एमालेका अध्यक्ष ओली र नेता नेपाल बीचको वार्ता निष्कर्षविहीन, नेपाल समूहका सांसदले बुझाए स्पष्टीकरणको जवाफ, कारवाही रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। भारतमा कोरोना संक्रमण र मृत्युदर बढेसँगै भारत अस्ट्रेलियाको उडान संख्यामा कटौती, जोखिममा रहेका अस्ट्रेलियाका प्रस्थानका विकल्पलाई पनि थप सीमित गरिँदै। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष स्थानमा, राजस्थान 10 विकेटले पराजित। अब समाचार विस्तारमा। पशुपति क्षेत्र विकास कोषले अर्को व्यवस्था नभएसम्म सर्वसाधारणका लागि पशुपतिनाथ दर्शनमा रोक लगाएको छ। कोषले बिहिबार एक विज्ञप्ति जारी गर्दै आजबाट अर्को व्यवस्था नभएसम्मका लागि पशुपतिनाथको मन्दिर, गुहेश्वरी मन्दिर लगायतका मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप नगर्न जानकारी गराएको हो। विश्वभरि फैलदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नेपालमा समेत बढ्दै गइरहेका कारण कोषले त्यसको रोकथाम तथा नियन्त्रणका लागि पछिल्लो कदम चालेको जानकारी गराएको छ। कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाका अनुसार बैशाख 10 गतेबाट अर्को व्यवस्था नभएसम्मका लागि पशुपति दर्शन रोकिएको जानकारी सहित असुविधाप्रति क्षमा समेत मागिएको छ। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,001 PCR परीक्षणका क्रममा 2365 र 447 एन्टिजेन परीक्षणका क्रममा 63 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,92,152 पुगेको छ। त्यस्तै थप 5 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,117 जनाको कोरोना भाइरस संक्रमणकै कारण मृत्यु भएको छ। त्यसैगरी थप 252 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,76,345 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल 12,690 जना आइसोलेसनमा र 81 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 23,79,402 वटा PCR परीक्षण गरिएको छ। संक्रमितको संख्याको मृत्युदर दैनिक बढिरहेको छ। संक्रमितको चाप बढ्दै जाँदा अस्पतालका संरचनाले धान्न नसक्ने भन्दै सरोकारवालाहरूले सचेत गराएका छन्। कोभिड संक्रमणको दोस्रो लहरलाई धान्नका लागि आवश्यक तयारी भने भएको पाइँदैन।
कोरोना संक्रमणको दोस्रो लहर उत्कर्षमा पुग्दै गर्दा पहिलो पटक लकडाउनको सुरुवात नेपालगञ्जबाट भएको छ। अहिले 8 जिल्लामा 200 भन्दा धेरै सक्रिय संक्रमित छन्। हरेक 4 दिनमा संक्रमण दोब्बर संख्याले वृद्धि भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले संक्रमितको उपचार तथा व्यवस्थापनका लागि सरकारले सम्भव भएसम्मको तयारी गरिरहेको दावी गरेको छ। तर अहिलेको अवस्थालाई हेर्दा मन्त्रालयको संक्रमण रोग नियन्त्रणका लागि खासै प्रभावकारी भूमिका देखिएको छैन। पछिल्लो दिन मृत्युदर पनि 5% बढेको छ। अहिलेदेखि नै अस्पतालका संरचनाले थान्नै मुस्किल भइसकेको छ। यस्तो गतिमा संक्रमण बढ्ने हो भने उपचार प्रणालीमा निकै समस्या आउने देखिएको छ।
हामीसँग भएको स्वास्थ्य प्रणालीले जसरी हामी व्यवस्थापन गरिरहेछौँ, हामी धेरै चुनौतीपूर्ण अवस्थामा व्यवस्थापन गरिरहेकोमा महामारी थप आएको अवस्थामा हामीलाई व्यवस्थापन गर्न अझ धेरै चुनौती भएको अवस्था छ। हामीले अस्पतालमा सङ्क्रमण व्यवस्थापन गर्नलाई विज्ञान अथवा हामीसँग भएको प्रविधिसँग अचुक औषधि केही पनि छैन। हामीसँग कोभिडकै लागि भनेर औषधि केही पनि छैन। हामीले त लाक्षणिक चिकित्साहरू गर्नका लागि अस्पतालको बेडमा राख्ने, के गाह्रो भएको छ त्यो गाह्रो सजिलो के गरी हुन्छ भने त्यो कुरा मात्रै गर्ने हो। भाइरस मार्ने औषधि छैन, भाइरसले स्वास्थ्य समस्या बिग्रिन नदिनलाई हामीले चाँडो केही गरौँ भन्नलाई पनि हामीसँग स्पष्ट केही पनि छैन। हामीसँग सङ्क्रमण रोकथाम गर्ने उपाय मात्रै हो।
कोरोना संक्रमित भएर अस्पताल भर्ना हुने मध्ये करिब 90%लाई अक्सिजन आवश्यक पर्ने गरेको छ। कोरोनाको नयाँ भेरिएन्ट समेत देखिएकोले बिरामीलाई श्वास प्रश्वासको समस्या बढी देखिएको चिकित्सकको भनाइ छ। कोरोनाको दोस्रो छाल तीव्र हुँदै गर्दा कोरोना भाइरसले केही रूप फेरेको छ। यो निकै चाँडै धेरैजनामा सर्न सक्ने र पहिलाको भन्दा धेरै बलियो भएकोले संक्रमणलाई जटिल बनाउन सक्ने चिकित्सकले बताएका छन्।
पब्लिक मुभमेन्ट जति हुन्छ त्यति भाइरसको स्प्रेड हुन्छ र जति कम्युनिटीमा स्प्रेड हुन्छ त्यति नै भाइरसले आफ्नो क्यारेक्टरहरू चेन्ज गरिराखेको हुन्छ। अहिले हामीले सुनिरहेछौँ, कहिले डबल म्युटेसनको सुन्छौँ, कहिले यो भ्यारिएन्ट सुन्छौँ, कहिले त्यो भ्यारिएन्ट सुन्छौँ। हुन्छ, डबल म्युटेसन, ट्रिपल म्युटेसन, चतुर्थ म्युटेसन जे पनि हुनसक्छ, किनभने भाइरसको यो क्यारेक्टर हो। जबसम्म भाइरस समाजमा रहन्छ तबसम्म उसले क्यारेक्टर परिवर्तन गरिराख्छ। त्यही भएर मेन उद्देश्य भनेको समाजबाट भाइरसको ट्रान्समिसन समाजमा रोक्ने हो, होइन? रोक्नको लागि चाहिँ हामीले पब्लिक मुभमेन्ट त जरुरी नै छ र पब्लिक हेल्थ मेजर बाहेक मुभमेन्ट एकदम जरुरी छ। त्यही भएर अहिले हामीले अनावश्यक कामको लागि घरबाट बाहिर ननिस्कनु।
विश्वका विभिन्न ठाउँमा पुष्टि भएका उसका नयाँ स्वरूपहरूलाई विभिन्न नाम दिइएको छ। अहिले दोस्रो लहरमा विश्वभरि चक्कर लगाइरहेका बेलायती भेरिएन्ट भएको विज्ञहरूले बताएका छन्। कोरोनाको यो स्वरूप विश्वका करिब 50 देशमा फैलिसकेको पुष्टि भएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाले भारतमा कोभिड-19 संक्रमण र मृत्युदर तीव्र भएसँगै भारत अस्ट्रेलिया हवाई उडानहरू अस्थायी रूपमा कम गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री स्टक मोरिसन र राज्य र क्षेत्रका नेता सहितको राष्ट्रिय क्याबिनेट बैठकले भारतबाट हुने हवाई उडानको मात्रालाई 30% कम गर्ने निर्णय गरेको हो। भारत जस्ता उच्च जोखिम भएका देशहरूका यात्रीहरूले उडान गर्नुभन्दा 72 घण्टा पहिले आफूलाई कोभिड-19 संक्रमण नदेखिएको पुष्टि हुने स्वास्थ्य प्रमाणपत्र देखाएर मात्र अस्ट्रेलिया आउन पाउने व्यवस्था अस्ट्रेलियाले गरेको छ। प्रधानमन्त्री मोरिसनले जोखिममा रहेका अस्ट्रेलियामा जाने प्रस्थानका विकल्पहरूलाई पनि थप सीमित गर्ने गृहकार्य भएको भन्दै कोभिडलाई मध्यनजर गरी कडाई गरिएको सबै प्रावधान महामारीको प्रभाव कम हुँदासम्म हटाइने जानकारी पनि गराइएको छ। भारतमा बुधबार र बिहिबारको 24 घण्टामा मात्रै कोभिड-19बाट संक्रमित हुनेको संख्या 3,14,000 कटेपछि अस्ट्रेलियाले यस्तो निर्णय गरेको हो। अब खेलकुद समाचार। Indian Premier League IPL T20 क्रिकेटमा लगातार चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार रातिको खेलमा राजस्थानलाई 10 विकेटले पराजित गर्दै बेङ्गलोरले चौथो जितसहित शीर्ष स्थान बनाएको हो। राजस्थानले दिएको 178 रनको लक्ष्य बेङ्गलोरले 16 ओभर 3 बलमा बिना विकेटको क्षतिमा पूरा गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट पशुपतिनाथ र गुहेश्वरीको दर्शनमा रोक, नित्य पूजा बाहेक धार्मिक कार्य रोकिएको जानकारी सहित भेटभाड नगर्न पशुपति क्षेत्र विकास कोषको आग्रह। नेपालमा बिहिबार मात्रै थपिए 2428 जना नयाँ कोरोना संक्रमित, सक्रिय संक्रमितको संख्या 12,690 पुग्दा नै उपचार सेवामा समस्या, भेटभाडसँगै थप जोखिम। नेकपा एमालेका अध्यक्ष ओली र नेता नेपाल बीचको वार्ता निष्कर्षविहीन। नेपाल समूहका सांसदले बुझाए स्पष्टीकरणको जवाफ कारबाही रोक्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। भारतमा कोरोना संक्रमण र मृत्युदर बढेसँगै भारत अस्ट्रेलियाको उडान संख्यामा कटौती, जोखिममा रहेका अस्ट्रेलियाका प्रस्थानहरूका विकल्पलाई पनि थप सीमित गरिँदै। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत चौथो जित निकाल्दै रोयल च्यालेन्जर्स बेङ्गलोर शीर्ष स्थानमा, राजस्थान 10 विकेटले पराजित। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।